पाल, टेन्ट भन्छ, टेन्ट, तम्बु भन्छ, तम्बु नेपालीमा पाल पनि भन्छ त्यसलाई, पाल होइन। र यो पालको के गर्नुभयो परमेश्वरले त्यहाँ प्रतिष्ठा, परमेश्वरले अब इन्स्टिट्युट गर्नुहुँदैछ त्यहाँ। अब बताउन थाल्नुभयो कि मेरो वेदी चाहिँ कस्तो हुन्छ होइन। परमेश्वर त्यति बेला मन्दिर थिएन नि त, मन्दिर कसले बनायो पहिला? सुलेमानले बनायो। त्योभन्दा अगाडि परमेश्वर कहाँ बस्नुहुन्थ्यो?
तम्बुमा।
तम्बुमा, तम्बुमा। त्यो दाउद राजा दाउदले के भन्छ? हे परमेश्वर, म त महलमा बस्छु, तर तपाईँ मेरो परमेश्वर, तपाईँ कहाँ बस्नुहुन्छ?
तम्बुमा।
तम्बुमा। अन्त तपाईँको निम्ति म एउटा के बनाउन चाहन्छु?
महल।
मन्दिर बनाउन, एउटा घर बनाउन चाहन्छु। उसको इच्छा थियो। तर परमेश्वरले भन्यो, तेरो हात चाहिँ खुनले रङ्गेको हुनाले तैँले बनाउन सक्दैनस्, तर तेरो छोरा सुलेमानले बनाउँछ। अनि तर सुलेमानले केही गरेन, सुलेमानले खालि बनाउने काम मात्रै गर्यो। सामान जुगाड गर्ने काम चाहिँ कसले गरेको थियो? दाउदले पहिले गरिसकेको थियो। र यो चाहिँ हामी कुन चाहिँ अध्यायमा देख्छौँ भन्दाखेरि 25देखि लिएर 31 अध्यायसम्म। कति अरे?
25
निर्गमन कति अध्याय छ? 40 अध्याय।
40।
उत्पत्तिमा कतिवटा पुस्तक, कतिवटा अध्याय छ?
50।
50। अब तपाईँलाई याद हुन्छ, अब याद हुनुपर्छ। मुस्लिमहरू चाहिँ यो कुरोमा चाहिँ एकदम झन्डा हो। मुस्लिमहरू चाहिँ एकदम कुरानको विषयमा कति अध्याय कति पद छ सब नै थाहा हुन्छ। सबभन्दा पछाडि चाहिँ हामी हौँ, किनभने अहिलेसम्म हामीले खालि बाइबल पढ्ने मात्रै काम गऱ्यौँ, तर बाइबललाई सिरियसली कहिले पनि लिएनौँ हामीले, अध्ययनको रूपमा लिएनौँ हामीले, खालि पढ्यौँ होला, हामीले बाइबल पढ्यौँ मात्रै हो, एउटा फर्मेलिटी मात्रै भइरहेको छ। तर होइन, बाइबललाई गहिराई रीतिले सिक्नुपर्छ हामीले। आमेन। ग ब्रेकिङ the ल, व्यवस्था के गरियो?
तोड्नु।
तोड्यो। पहिला परमेश्वरले कसलाई दियो? मोशालाई दियो। लिएर आउँदाखेरि के हुँदै थियो? इजरायलीहरू के गर्दै थियो?
गनगनाउँदै।
गनगनाउँदैन, बाछा बनाएर नाच्दै थियो, त्यो डान्स गर्दै थियो, त्यो के के हुँदै थियो त्यो ओपनली।
बाछो बनाएर
परमेश्वर त्यो देखेर चाहिँ मोशाले के गर्थ्यो? दस आज्ञा त्यहीँ के गर्यो उसले?
तोड्यो।
तोड्यो। फेरि उसले पश्चाताप गरेको छ। अनि परमेश्वरले फेरि उसलाई फेरि सिनै पर्वतमा गएर फेरि उसलाई के दियो? दोबारा यो दस आज्ञा दिएको छ। आमेन। र व्यवस्था तोडियो कति भन्दाखेरि 32देखि लिएर 34 अध्यायसम्म। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है। हुन्छ नि तपाईँको, जस्तो नानी जन्मियो, त्यसले के भन्छ? त्यसलाई शिशु अवस्था हो होइन, त्यसलाई के चाहिन्छ? त्यसलाई दुध चाहिन्छ। त्यसको बादमा अलिक ठुलो हुन्छ, त्यो के चाहिन्छ? त्यसले तपाईँसँग बोल्न थाल्छ, ब्रेनहरू काम गर्छ, एक एउटा स्टेज छ नि त। तपाईँको नानीहरूको मेमोरी अहिले पनि थाहा छ। मेरो आमाले मलाई के अरे झुलुङ्गमा हल्लाएको त्यो पनि मलाई थाहा छ। स्कुलमा के गयो, स्कुलमा के के गर्यो त्यो सबै थाहा हुन्छ। कलेजमा गयो, कलेजमा के भयो, त्यहाँबाट फेरि तपाईँको जीवनमा के के भयो, सबै एउटा घटना। त्यसरी नै यी सबै बाइबलको के हो? लेखेको घटनाहरू। त्यसलाई चाहिँ यो अध्यायको रूपमा हामीले के गर्छौँ? रूपरेखा त्यसको। ओके, यो के को जरुरी छ मलाई, किन मलाई भन्नु कतिजना भन्ला त बहुत जरुरी छ यो। त्यो लाटा हिसाबले बाइबल मान्छेले पढ्नु त पढ्छ, तर कतिजना बुझ्दैन पनि, बुझे पनि आफ्नो दिमागले बुझेको हुन्छ, बुझ्नुहुँदैछ? त्यसले गर्दा त उनीहरूले गडबड गर्छ, झुटो शिक्षा त्यहाँबाट आउँछ नबुझेको खण्डमा। निवास स्थान अथवा
निर्माण।
उनीहरूको निम्ति एउटा तम्बु थियो, ठुलो तम्बु बनाएको थियो। अनि त्यसमा अब चाहिँ के भयो? निवास स्थानमा चाहिँ के भयो? पहिला तम्बु मात्रै थियो, तर पछि के भयो?
निर्माण।
हजुर, आँगन, पवित्र स्थान, महापवित्र स्थान। अनि महापवित्र स्थानमा चाहिँ यस्तो प्रकारको के बनायो? वेदी बनाइएको थियो होइन, पुरा एरिया थियो त्यो।
अनि त्यो ठाउँमा चाहिँ परमेश्वर के गर्नुभयो? निर्गमन 15 35 अध्यायदेखि लिएर 40 अध्यायसम्म।
40।
ल फेरि एकपल्ट हामी रिपिट गर्नेछौँ। यो निर्गमनको पुस्तकलाई, प्रस्थानको पुस्तकलाई कति भागमा बाँड्यौँ?
दुई, छुटकारा, प्रकाश,
दुईटा। पहिलो चाहिँ छुटकारा, दोस्रो प्रकाश। किन यहाँ प्रकाश दिँदैछ नि परमेश्वरले, व्यवस्था पनि प्रकाश हो नि त, थाहा थिएन परमेश्वर व्यवस्था। त्यहाँबाट फेरि के गर्नुभयो? कसरी तम्बु कुरो आउँदैछ पहिला तम्बु, त्यहाँबाट फेरि परमेश्वर के गर्नुभयो?
तम्बु। व्यवस्था दिनुभयो।
त्यो फेरि तोडेर फेरि दोबारा परमेश्वर दिनुभयो। अनि फेरि के गर्नुभयो? उहाँको निवास स्थान कसरी बनाउनु त्यो सब कुरो गरेको थियो। ल यो चाहिँ यसलाई प्रकाश भनिन्छ। प्रकाशमा हामी हेर्दैछौँ 19 अध्यायदेखि 24 अध्यायसम्म परमेश्वर के दिनुभयो?
व्यवस्था दिनुभयो,
व्यवस्था। 25 देखि 31 अध्यायसम्म परमेश्वरले तम्बुको प्रतिष्ठा गर्नुभयो, इन्स्टिट्युट गर्नु, त्यसलाई के गर्नुभयो अरे, कसरी हुनु पर्यो त्यो दिमागमा हाल्नु भन्छ नि, त्यो एउटा सोच राख्नु, एउटा विचार राख्नु गर्नुभयो।
बनाउनु भयो।
त्यहाँबाट फेरि के गर्नुभयो? व्यवस्था के गर्यो?
तोड्यो।
तोड्यो, इजरायल
कसले तोड्यो? मुसाले तोड्यो। फेरि त्यो त होइन, इजरायलीहरू कति तोड्यो? तोड्यो 32 देखि लिएर 34। निवास स्थानको निर्माण 35 देखि लिएर 40 अध्यायसम्म।
निर्माण।
मिटाइदिनु होला। यही मैले तपाईँहरू त एक घन्टा मात्रै सिक्नुहुन्छ होइन, एक घन्टा सवा एक घन्टा होइन भयो त्यति नै। तर तयार गर्ने मान्छेलाई त्योभन्दा बेसी गर्नु। मैले राति 2 बजीदेखि 5 बजीसम्म मैले तयार गरेको छु। कति अरे? राति 2 बजी उठेर बिहान 5 बजीसम्म मैले के गरेको छु? तयार गरेको छु। बिना तयारको केही पनि बाइबल शिक्षामा पनि खालि उभिएर हुँदैन। No one is master. परमेश्वरको वचनको अगाडि सब जिरो। आमेन। त्यसको लागि प्रार्थनाको आवश्यकता हुन्छ, त्यसको लागि अभिषेकको आवश्यकता हुन्छ, त्यसको लागि अनुभवको आवश्यकता हुन्छ, त्यसको लागि मान्छे प्र्याक्टिकल हुनुपर्छ, सिकाएर मात्रै हुँदैन। आफू पनि के हुनु पर्यो? ठिक हुनु पर्यो। सिकाउनुभन्दा आफूलाई पहिला सिकेको हुनु पर्यो नि त। त्यो यी सब कुरोहरू थाहा हुनुपर्छ। ओके, अब हामी यसमा जाँदैछौँ, गहिराइमा जाँदैछौँ। After nearly 400 years growth in Egypt, जब इजरायलीहरू कुन ठाउँमा गए? मिश्र देशमा के भएर गए? गुलाम, दासत्व भएर। उनीहरूलाई नोकरको रूपमा, नोकर त राम्रो हो, नोकरलाई तनखा गर्छ, तर यिनीहरू त बेचिएकोहरू, यिनीहरू बन्धुवामा उनीहरूलाई गर्छ। उनीहरूले तनखा पनि माग्नु सक्दैन, उनीहरूले राम्रो खाना पनि माग्नु सक्दैन, उनीहरू कहाँ सुत्छु, के गर्छु, त्यो फेसिलिटी केही पनि सोध्दैन। उनीहरू चाहिँ बिकेकाहरू। अनि इजरायलीहरूको त्यो अवस्था थियो, उनीहरू दासत्वमा गए, गुलामीमा। अनि यिनीहरूको हालत बहुत खराब थियो। त्यहाँ भन्छ नि परमेश्वरले उनीहरूको चित्कारलाई परमेश्वर सुन्नुभयो, उनीहरूको प्रार्थना, उनीहरूको चित्कारलाई परमेश्वर सुन्नुभयो। किनभने त्यो ठाउँमा उनीहरूले केही थिएन, उनीहरू खालि रगडाबन्दी मात्रै, उनीहरूलाई पुरा दिनभरि रातभरि उनीहरूले काम लगाउँथे, स्वतन्त्र भन्ने कुरो थिएन। र कति वर्ष?
430।
आज 400 वर्ष, 430सम्म। यो किन भयो? 400 वर्ष किन यिनीहरू गुलामीमा गए थाहा छ तपाईँलाई? किन 400 वर्ष किन गुलामीमा गए यिनीहरू? यिनीहरूको गल्ती थिएन, गल्ती यिनीहरूको होइन, गल्ती कसको? अब्राहमको। यदि तपाईँले 12, 15, 18 परमेश्वर बोल्दै जानुभयो, दर्शन दिँदै जानुभयो, एकपल्ट त अन्त परमेश्वरलाई बाचा बाँधेपछि उसले के गर्नु पर्थ्यो? बलिदान गर्नु पर्थ्यो। अनि ढुकुरहरू काट एकदम सब रेडी राखिरहेको थियो। अन्त बलिदान चढाउने बेलामा बेलुकाको समयमा ऊ के गर्यो? सुती पठायो। अनि म त्यहाँदेखि चाहिँ अँध्यारो डरले उसलाई के उठेर हेर्दाखेरि समय गइसकेको थियो बलिदान। अनि परमेश्वरले भन्नु, तेरो यो सानो गल्तीले गर्दा तेरो आउँदो पुस्ता चाहिँ कहाँ जान्छ? 400 वर्ष उनीहरू कहाँ जान्छ? गुलामी, मिश्र उनीहरू गुलामीमा जान्छ भनेर लेखेको थियो। त्यो भयो पनि। त्यसै प्रकारले एउटा हाम्रो सानो गल्तीले गर्दा हाम्रो पुस्ता, हाम्रो पिँढीलाई पनि के हुनसक्छ? सजा आउन सक्छ। तपाईँको गल्ती सायद तपाईँलाई परमेश्वर नमार्ला, सायद तपाईँलाई त्यो उयो नदेला, किनभने तपाईँसँग परमेश्वर बाचा बाँधिसकेको छ नि त। तर आउँदो पिँढीलाई सायद भयङ्कर डरलाग्दो हुन्छ। यसै कारण हामी बहुत होसियार हुनुपर्छ। मतलब कदम फुक फुक चल्ना भन्छ नि, बहुत होसियार। हामी क्रिस्चियन जीवन त्यसरी जिउन सक्दैन। हुनसक्छ आउँदो पिँढीलाई हामी ठिक छैनौँ भने हाम्रो छोराछोरी के ठिक हुन्छ?
हामी ठिक छौँ, उनीहरूको नाता नाति के हाल होला? आज तपाईँले बाइबल पढ्नु भने झन् छोराछोरी के हाल होला, बुझ्नु त? र यसै कारणले सानो गल्तीले गर्दा इजरायलीहरू 430 वर्षसम्म के गए, उनीहरू गुलामीमा गए। ओके, जब यिनीहरू बढ्दै गयो के भयो? अब हामी यसमा के के देख्दैछौँ? यो पुस्तकमा हामी के के देख्छौँ? नम्बर 1, मुसाको जन्म। मुसाको जन्म यो अध्यायमा हुन्छ। मुसाको इतिहास, उसको परिवार के थियो सबै तपाईँलाई थाहा हुन्छ।
इतिहास।
यो कुरोहरू त पढ्दा प्रस्थानको पुस्तक थाहा हुन्छ तपाईँलाई। तेस्रो, मुसा नभनौँ न, सरी, मोसाको बुलाहाट। मुसा, हेलो मिस्त्री सुन्दैछ? सुन्नु सुन्नु ल, सुन्नु अलिक सुन्नु। राम्रो होइन?
आज पनि लास्ट विक पनि थिएन, आज पनि देखिनँ, लास्ट विक पनि देखिनँ।
हजुर, बाइबल कहाँ सुरु गर्यो त्यसले पनि। र मुसाको बुलाहट, ऊ भागेर कहाँ गयो?
बुलाहट
कहाँ गयो? मिधान, मिधान देश अथवा त्यति बेला भन्छ इथोपिया, त्यो एरियामा।
मिदान देशमा
त्यहाँ गएपछि उसले भेडा चराउने काम पायो। कति अरे?
भेडा चराउनु,
40 वर्षसम्म एउटा राजकुमार मान्छेले के गर्नु पर्यो?
भेडा चराउनु
अनि ऊ चराउँदा चराउँदा जाँदा जाँदै परमेश्वरले होरेब पर्वतमा के दिनुभयो?
दर्शन दिनु
दर्शन दिनुभयो। हे मुसा, हे मुसा, जुन ठाउँ उभिएको छस् त्यो ठाउँ चाहिँ के छ?
पवित्र छ।
पवित्र छ, तेरो जुत्ता खोल, त्यहाँबाट बात सुन्नु। यो सबैको उसको बुलाहट। फेरि त्यहाँबाट भन्छ जा मेरो मान्छेलाई के गर, पढ्नु। अब यो मैले तपाईँलाई एउटा इन्ट्रेस्ट मात्रै जगाएको हो। कतिजनाले यो पुस्तक पढेकै छैन, पढ्नु। पढेर यो सिकेको छ भने अझ सजिलो हुन्छ। अब यसलाई चाहिँ एउटा तपाईँले च्यालेन्जको रूपमा तपाईँले गहिराइमा यो तपाईँले यो त तपाईँलाई सायद तपाईँलाई जोस दिलाउनु अनि एउटा तपाईँलाई अलिकति के भन्नु तयारी गर्नलाई मात्रै, तपाईँलाई अलिकति पुस गर्नु मात्रै हो, तर पढ्ने काम चाहिँ तपाईँको बाइबल। ओके, मुसाको बुलाहट, त्यहाँबाट पढ्नुहोस् त, मिश्रीहरूको दासत्वबाट इजरायलीहरूको छुटकारा।
मिश्रीहरूको
फेरि मुसाले गएर के गर्यो उनीहरूलाई? त्यहाँबाट कहाँ लेखेको छ?
छुटकारा
यही पुस्तकमा, प्रस्थान। ओके, निस्तारको चाड। अचेल धेरैले निस्तार चाड मनाइन्छ, धेरै एकदम धुमधाम मनाउँछ है। यो चाहिँ खासमा मनाउनुको लागि होइन, यो त भइसकेको छ नि त। निस्तार चाड के हो सबै हामीलाई थाहा हुनुपर्छ। र निस्तारको चाडमा के भयो? पासओभर भन्छ त्यसलाई। र परमेश्वरले जहाँ जो जसको दरवाजामा के थियो?
खुनको छाप
खुनको स्प्रिङ्कलिङ थियो, छिटको माने त्यसलाई छिड्काउ। परमेश्वरले त्यहाँको छोरालाई के गरेन?
मारेन।
मार्नु भएन। तर अरूको सबै के भयो? मरे। त्यो दिन चाहिँ ठुलो उनीहरूको निम्ति एउटा ठुलो यो के हो।
चार
अनि कसरी खायो थाहा छ उनीहरू? लुगा रेडी भएर, जुत्ता सुत्ता लगाएर बसेर होइन, उभिएर पोकोहरू बोकेर त्यहाँबाट उनीहरूले के गर्यो?
घुँडा टेकेर
त्यो पोलेको हो त्यो खायो। त्यो उनीहरूको चाड हो। अहिले पनि उनीहरूले मान्छन्। अब हामीले मान्ने त जरुरत त छैन। निस्तारको चाडको यीशु आफै हुनुहुन्छ नि त। आमेन।
त्यो वध भएको, त्यो बलिदान भएको भन न भेडा भनौँ अथवा त्यो के अरे ल्याम्ब होइन, को हुनुहुन्छ आफै? यीशु ख्रीष्ट। त्यो त पुरा भइसक्यो नि त। तर यो कुरालाई यहाँ देखाउँदैछ, तर पढ्नुपर्छ हामीले। आमेन। ओके, जेठो छोरो जोगाउनु। कसको जेठो छोरो जाग्यो, जोगाइयो?
इजरायली
इजरायलीहरूको जेठो छोरो के भयो? बाँच्यो। किनभने उनीहरूको दरवाजामा के थियो? खुन के भएको थियो? छिट्केको थियो, बलिदान छिट्केको थियो, अथवा यीशुको बलिदान त बताउँछ।
थियो।
तर अरूको सबको जेठो छ, त्यो त अन्तिम हो।
थिएन।
त्यसको बादमा यिनीहरूले जा भनेर उनीहरूले के गर्यो? दियो। अनि जसलाई जे माग्यो, सुन माग्यो सुन दियो, चाँदी माग्यो चाँदी दियो। त्यो समय निक्लिने दिनको थियो। ओके, नम्बर 7, निस्केपछि लाल समुद्र
पार गरे।
पार। अब कहाँ आयो उनीहरू?
लाल समुद्र।
लाल समुद्रमा आए। नम्बर 8, धार्मिक व्यवस्था। परमेश्वर के दिनु तिनीहरूलाई?
धार्मिक
धार्मिक
धार्मिक व्यवस्था। व्यवस्था जरुरी छ नि। यदि व्यवस्था छैन भने मान्छेले मनमर्जी गर्न सक्छ। आज क्रिस्चियनहरूको निम्ति बाइबल नभएको भए के गर्ने? उद्धार पायो तर मर्जी गर्न सक्छ भने के गर्थ्यो? आमामामा, सबभन्दा डरलाग्दो हामी हुन्थ्यो होला। उद्धार पनि पायो, जे पनि गर्नु पाउने। वाह,
मुक्ति पायो भने
मुक्ति पायो भन्दैमा अहिले पनि धेरैजना एडभान्टेज डिसएडभान्टेज गरिरहेछ, एडभान्टेज लिइरहेछ उनीहरूले, होइन र? परमेश्वरले हेर्नु, तपाईँ गाडी चलाउनुहुन्छ होइन? गाडी चलाउँदा के हुन्छ?
धेरैवटा नियम।
ट्राफिक रुल छैन भने
जताभावी चलाउँछ।
कति चाहिँ एक्सिडेन्ट हुन्छ होला, कति चाहिँ लडाइँ हुन्थ्यो होला, गाडीमाथि गाडी, ट्रेनहरू एक्सिडेन्टहरू कति चाहिँ हुन्थ्यो होला। हर कुरो व्यवस्था एउटा के छ, रुल छ, हुनु जरुरी छ। हर स्टडीमा डक्टरको आफ्नो आफ्नो रुल छ, हरेकको आफ्नो आफ्नो रुल छ। र हाम्रो निम्ति पनि परमेश्वरले व्यवस्था दिनुभएको छ। आमेन। अनि परमेश्वरले तिनीहरूलाई के बनाउनु भयो? पुजारीको समाज। आमेन। पुजारीको, आमेन, पुजारीको के अरे समाज। त्यही पत्रुस पहिलो अध्याय 2 अध्यायमा त्यही लेखेको छ। हामी पुजारी के अरे, हामी राजपदाकारी र याजकको समाज भन्ने कुरो। र उनीहरूले पुजारीको उनीहरूकै समाज। अब त्यहाँबाट लेबीहरूलाई के बनाउनु थाल्यो परमेश्वरले? के बनायो? 12 गोत्रमा चाहिँ कुन चाहिँ गोत्रबाट चाहिँ पुरोहित चाहिँ कहाँबाट हुन्थ्यो?
लेबीबाट,
याजक कहाँबाट हुन्थ्यो?
हारून कुलबाट।
लेबी गोत्रबाट हुन्थ्यो। लेबी कुन चाहिँ गोत्रबाट? लेबी गोत्र। चौथो चाहिँ के अरे? परमेश्वरले व्यवस्थाद्वारा के सिकाउनु भयो?
परमेश्वर पवित्रता।
व्यवस्थाले परमेश्वरको सिकाउनु भयो।
पवित्रता सिकाउनु भयो। आमेन। पवित्रता चाहिँ के हो? परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरो उनीहरूले बताए। आमेन। अनि उनीहरू डर भन्ने कुरो आयो। अर्को के सिकायो त्यसमा यो पुस्तकमा? को रहेछ?
परमेश्वर अनि अरूलाई कसरी प्रेम गर्ने।
कसरी प्रेम गर्ने?
तपाईँले 10 आज्ञा हेर्नुभयो भने सुरुमै लेख्छ, के भनेछ? तैँले आफ्नो परमेश्वर कसरी प्रेम गर्नु? हजुर, सारा
धनले, सारा शक्तिले,
सारा प्राणले,
तैँले के गर्नु? सारा
प्राणले,
सारा आत्मा, सारा प्राण, सारा शक्ति अनि सारा मनले तैँले के गर्नु?
प्रेम गर्नु।
आदर गर्नु।
गर्नु भनेर परमेश्वरले सिकायो। त्यति मात्रै होइन, 10 आज्ञामा, 10वटा आज्ञामा परमेश्वरले आफ्नो लागि कति आज्ञा राख्नुभयो?
चार।
4 आज्ञा। 6 आज्ञा चाहिँ कसको लागि राख्नुभयो? मान्छेहरूको लागि राख्नुभयो। आमेन। आफ्नो परमेश्वर के गर्नु अरे? प्रेम गर्ने कुरो चाहिँ परमेश्वर सिकाउनु भयो। त्यहाँबाट फेरि के गर्नुभयो परमेश्वरले?
मान्छे छिमेकीलाई प्रेम
कसरी? पडोसीको विरुद्धमा झुटो साक्षी नदिनु, होइन?
हजुर।
पडोसीलाई के गर्छ अरे? पडोसीको यो लालच नगर्नु, यो सब के गर्नु परमेश्वरले यो कुरो चाहिँ के गरेछ?
आफूले आफू जस्तै
सिकाएको छ। आमेन। भनेपछि परमेश्वर अनि समाज, मान्छेहरूप्रति यो कुरो चाहिँ परमेश्वरले के गर्नुभएको? यो पुस्तकमा के गर्नुभएछ?
सिकाउनु भयो।
सिकाउनु।
सिकाउनु भएको छ। अब मैले 12 कहाँ लेखौँ? 12 यहाँ लेख्छु ल। यो सब रूपरेखा, यसमा के के लेखेको छ? क्षमा गर्ने परमेश्वरलाई कसरी चिन्नु?
चिन्नु,
उनीहरूले कतिपल्ट गल्ती गरे, तर परमेश्वर के गर्नुभयो त्यहाँ?
क्षमा गर्नु।
बार बार के गर्नुभयो? क्षमा गर्नुभयो। आमेन।
Amen.
यो इम्पोर्टेन्ट कुरोहरू चाहिँ हामी यो पुस्तकबाट के गर्न सक्छौँ? हामी सिक्न सक्छौँ। एकपल्ट पछाडि लेख्नु, एउटा सबैको लेख्नु। यसमा कुनै प्रश्न? एनी क्वेसन? कुनै प्रश्न छ? अहिले जति सिक्यो यसमा
मुख्य अध्याय।
मुख्य अध्यायहरू, मेन च्याप्टर्स।
अध्यायहरू।
अध्याय कति छ?
40।
40वटा अध्याय। तर त्यसको कुन अध्याय चाहिँ खास त्यसलाई केन्द्रित गर्न सकिन्छ भन्ने कुरो नि तपाईँले हेर्नुभयो भने 12देखि 14 अध्यायसम्म।
14।
12देखि 14।
12देखि 14सम्म। अब यो चाहिँ कसरी भन्दाखेरि चाहिँ नम्बर 1 पढ्नुहोस् त।
इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिई परमेश्वरको प्रतिज्ञा पुरा।
प्रतिज्ञा पुरा।
परमेश्वरले के गर्नुभएछ? इजरायलीहरूलाई आफ्नो उनीहरूको दासत्वबाट छुटकारा के गर्नुभयो? आफ्नो प्रतिज्ञालाई के गर्नुभयो?
पुरा गर्नुभयो।
पुरा गर्नुभयो। यो अध्याय यो 12देखि 14सम्म। यसको नम्बर 2 मा अर्को के इम्पोर्टेन्ट रहेछ त्यसमा? रगतद्वारा दासत्वबाट छुटकारा। यसलाई कसरी निस्तारको पाठो भन्छ, पाठो अथवा के भन्ने यसलाई, मेमनालाई के भन्छ यसलाई, पाठो भनौँ अथवा भेडा भनौँ न, ल भेडा अथवा पाठो।
4।
रगतद्वारा दासत्व के अरे परमेश्वर के गर्नुभयो उनीहरूलाई?
रगत
छुटकारा दिनुभयो नि त। यो रिपिट हुँदैछ, तपाईँलाई अझ सजिलो हुन्छ। मुख्य अध्याय के छ? नम्बर 3, तेस्रो चाहिँ के अरे?
लाल समुद्र
लाल समुद्र दुई भाग
लाल समुद्र के गरेको? दुई भाग गरेको छ त्यहाँ। यो कुरो चाहिँ हाम्रो निम्ति नबिर्सिने कुरोहरू यो। अनि यो फोकस यही हो, मेन इम्पोर्टेन्ट। अब मुसा जन्मेको कारण यही हो, दासत्वको कारण पनि यही हो। सब कुरो गर्दा चाहिँ लास्टमा लाल समुद्रमा सम्म के भयो?
दुई भाग
त्यहाँबाट उनीहरूको मेन त्यहाँबाट परमेश्वर फेरि के के हुँदैछ त्यहाँ? अब मिटाइदिन्छ कसरी?
सबैले लेखिसक्नु भयो?
ठिक छ, अझ लेखाउँ त ल म।
लेख्नु छिटो।
रगतद्वारा दासत्वमा छुटकारा।
सक्नु भएन?
ओके,
लाल समुद्रलाई दुई भाग गरेको।
मुख्य वचन अथवा पदहरू। ल, मुख्य वचन अथवा पदहरू के के रहेछ यी हेरौँ।
हजुर।
पुरा 40 अध्यायमा अब मुख्य पदहरू कुन चाहिँ हो इम्पोर्टेन्ट? तपाईँलाई कसैलाई भन्दा पुरा बाइबलको मुख्य पद के भने, के भन्ने? पुरा बाइबलको यूहन्ना 3:16।
यूहन्ना 3।
मुख्य वचन पदहरू पहिला हेरौँ हामी। 6:6, 9:5-6, पुरा अध्यायबाट 40वटा अध्यायमध्ये दुईटै मुख्य पदहरू निक्लेको छ अहिले, बुझ्नुभयो? अब यसलाई हामी हेर्नेछौँ। ल, कुन चाहिँ अब यसलाई पढ्नेछौँ हामी। अझ वचन पढेको छैन हामीले, अब वचन पढ्ने समय आयो। ल निकालौँ। Say therefore to the sons of Israel, I am the Lord, and I will bring you out of the under the burdens of Egyptians, and I will deliver you from the bondage. I will also redeem you with an outstretched arm and with great judgment.
यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ,
यसकारण इजरायलीहरूलाई भन्।
म परमप्रभु हुँ।
कसले भन्दैछ? कसले बोल्नु हुँदैछ यहाँ?
परमेश्वरले।
कोसँग बोल्नुभएको?
इजरायली मोशासँग
इजरायल।
मुसासँग।
मोशासँग।
अनि आज्ञा दिँदैछ, के भन्दैछ पढिदिउँ सुनिज्यू।
म तिमीहरूलाई मिस्रीहरूका बोझा मणिबाट
म तिनीहरूलाई उनीहरू मिस्रीहरूको बोझाबाट अथवा उनीहरूको बन्धनबाट निकाल्नेछु।
निकाल्नेछु, इजरायलीहरूलाई,
कसलाई? इजरायललाई निकाल्नेछु। त्यहाँबाट
र तिमीहरूका दासत्वबाट छुटकारा दिनेछु।
तिनीहरूको दासत्वबाट म के दिनेछु?
छुटकारा।
छुटकारा। यो मुख्य वचन हो। आमेन। अब हामी जानेछौँ 19 अध्यायको 5 अनि 6।
चौथो दिन तिनीहरू सखेरै उठे र बिदा हुनलाई तयार भए, तर केटीका बाबुले आफ्नो ज्वाइँलाई भने, न्यायकर्ता होइन,
19 अध्याय।
न प्रस्थान।
प्रस्थान हो, सरी सरी, प्रस्थानको।
यसकारण अब तिमीहरूले साँच्चै नै मेरो कुरा सुन्यौ र
साँच्चै नै तिमीहरूले मेरो कुरा सुन्यौ,
मेरो वाचा पालन गर्यौ भने
मेरो वाचा पालन गर्यौ भने
सबै जातिहरूभन्दा बढी
सबै जातिहरूभन्दा बढी
तिमीहरूले मेरो निम्ति विशेष धन हुनेछौ।
तिमीहरू विशेष के हुनेछ? इजरायली त धन हुनेछ। आमेन। आज यसरी इजरायली किन धन छ थाहा छ तपाईँलाई?
इजरायलीहरू यति साह्रो उनीहरूकोमा धन छ, सानो एउटा देश, सानो एउटा देश, मान्छे कम्ती, तर त्यो देशमा तपाईँ भन्नुहोस् हर कुरोमा नम्बर वान उनीहरू, हर कुरोमा उनीहरू ज्ञान अनि बुद्धिमा नम्बर वान, खेतीपातीमा नम्बर वान।
नम्बर 1।
त्यो डेड सी भन्छ, डेड सी मृतक सागर, जुन चाहिँ अब लुतको समयमा सोडोम अनि गोमोरामा के भयो, त्यो माथिबाट आगो अनि गन्धकले के गर्यो, त्यसलाई नाश गरेपछि त्यो सुन अनि चाँदी चाहिँ कहाँ गएको छ? डेड सी मृतक सागरमा गएको छ। कहाँ अरे? मृतक सागरमा गएको छ। मृतक सागरमा यति साह्रो भनौँ न त्यो दौलत छ अरे। इजरायलीहरूले त्यो भित्रको सुन चाँदी मात्रै निकालेर खायो भने 500 वर्षपछि खान सक्छ। त्यसलाई भन्छ डेड सी, मृतक सागर, डेड सी। त्यहाँ एउटा किरा पनि छैन, त्यसमा के छैन, एउटा किरा पनि छैन। किनभने समुद्रमा के हुन्छ? नुन हुन्छ, नुन। त्यो त 24% नुन, कति अरे? 24% नुन छ त्यहाँ। त्यहाँ केही पनि बाँच्न सक्दैन। त्यति बेला त्यहाँ नुनको खाँबो बनेको छ नि लुतको। तर बहुत यसो गर्दा तिमीहरू के हुनेछ र त्यहाँ पढ फेरि, पढ।
किनकि सारा पृथ्वी मेरै हो,
सारा पृथ्वी मेरै हो,
अनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एउटा राज्य।
मैले अघि के भने पुजारी, अब त भन्नुभन्दा ए कहाँबाट चाहिँ पायो त पास्टरले भन्दैछ होला, पुजारीहरूको एउटा समाज, पुजारीको एउटा राज्य बनाउँछु भने नि परमेश्वर प्रमिस गरेको छ यहाँ। आमेन।
आमेन।
एउटा कुनै यदि अरूमा भन्नुहोस् न, फटाक फुटुक धर्मी चाहिँ निक्लेला कता अरे फटाक फुटुक। तर इजरायलीहरू नि, इजरायलीहरू चाहिँ पुरा जाति नै के अरे परमेश्वरले के बनाउनु भयो त्यतिखेर?
पुजारी।
पुजारी।
हजुर, पुजारीको जाति एउटा। आमेन।
आमेन।
त्यहाँबाट
र एउटा पवित्र जाति हुनेछौ।
पवित्र जाति हुनेछौ।
इजरायलीहरूलाई तिमीले भन्नुपर्ने वचनहरू यी नै हुन्।
र मुसालाई परमेश्वर के दियो? र यो दुईटा मुख्य वचनहरू पुरा 40 अध्यायमा मुख्य वचन चाहिँ कति अरे? यो दुईटा।
दुईटा।
अब तपाईँ बाइबल पढ्नु त मुख्य वचन निकाल्नु कसरी पढ्नु? आज तपाईँलाई थाहा भयो मुख्य वचन चाहिँ के के रहेछ। आमेन।
आमेन।
अच्छा, होइन म यो लेखिदिनु भइहाल्छ। अच्छा, ओके। मुख्य व्यक्तिहरू, मुख्य व्यक्तिहरूको मुख्य मानिसहरू,
व्यक्तिहरू,
मानिस।
रोल हुन्छ, रोल एक एकवटा। अस्ति मैले भने नि तपाईँले उत्पत्तिमा पढ्दा के भयो, को थियो? आदम, हवा, त्यहाँबाट नुह, अब्राहम, सारै, इसहाक, याकुब, होइन, युसुफ, त्यो सबै रिबिका, यी सबै मुख्य व्यक्तिहरू चाहिँ मेन रोलर्स जुन जसको यहाँ रोल छ त्यो चाहिँ को को भन्दाखेरि नम्बर 1 मुसा, आमेन, मोसा भन्नु, मुसा नहुनु, मोसा, okay.
नु, सात,
Number 2
हावा, Harun,
Harun, number 3 Miriam, number 4 Pharaoh.
Miriam, Pharaoh, फरो,
को अरे? फरो। र फिरोन भन्छ, फिरोन, ओके, फिरोन भन्छ, फिरोन हिन्दीमा फिरोन, तर नेपाली फरो पनि भन्छ नि, फिरो, फिरो राजा, फरो पनि भन्छ होइन, फरो।
फिरोन, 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 हजुर, फरो पनि भन्छ।
र कतिजना अरे मुख्य व्यक्तिहरू?
चार।
यो लेख्नुहोस् ल, मेटाइदिउँ।
लेख्नुभयो तपाईँले?
अब कुरो आउँछ पुरानो नियम, पुरानो नियम, पुरानो नियम भन्छ, तर पुरानो नियम हाम्रो निम्ति ब्यालेन्स हुनुपर्छ। हामी पुरानो नियम भन्दा सब पुरानो नियम हाम्रो निम्ति होइन, सब लेखेको कुरो हाम्रो निम्ति होइन, जुन कुरो इम्पोर्टेन्ट छ त्यो हामीले लिनुपर्छ। आमेन। इजरायलीले मनाउने चाड हामीले अब मनाउन पर्दैन, उनीहरूको निम्ति अहिले मनाउँ न।
हुँदैन।
मैले भने नि उनीहरूले मनाउँ, नयाँ साल मनाउँ, रस सन्ना भन्ने कुरोहरू मनाइरहेछ आजकल। तर हामी अन्य जातिको लागि होइन नि त, अन्य जाति उद्धार पाउनु ठुलो कुरो हो नि त। न त बापका न त माका, हामी गएनौँ को, तर परमेश्वरले हामीले उद्धार दिनुभयो नि त। आज इजरायलीहरूले त्यो उद्धार पाएको छैन, आज त्यो उद्धार हामीले पाएका छौँ। इजरायलीहरूले त, अझ यहुदीहरूले त यो मनो ठुक्राउँछ भन्छ नि, मुक्तिलाई के गरेको छ?
ठुक्राएको।
सुसमाचार सुनाउन जानुहोस् त, तपाईँलाई हिर्काउँछ त्यहाँ। जुन ठाउँमा प्रभु आउनुभयो त्यहाँ लेखेको छ नि, त्यो वो अपनों कहाँ लेकिन अपनों ने उसे क्या नहीं किया, ग्रहण नहीं किया।
ग्रहण।
उहाँ आफ्नो कहाँ आउनुभयो त यो आफ्नैले उहाँलाई के गरेन ग्रहण। अहिले पनि मसीह आएको छैन भन्छ, यीशुको विषय भन्दाखेरि हाँस्छ उनीहरू। अब तपाईँ भन्नुहुन्छ यत्रो मान्छेहरू त जान्छ त, उनीहरू त फाइदाको लागि त्यो राखेको कुरो हिस्टोरिकल बनाएर राखेको छ, त्यो हेरोस् अनि पैसा धेरै आओस् भनेर उनीहरूले हिस्टोरिकलको लागि मात्रै गरेको थियो। कुरा बुझ्नुहुन्छ मेरो कुरो? गाइडहरू पनि, गाइड छैन गाइड तपाईँलाई लान्छ नि घुमाउनु, रुँदै बताउँछ तपाईँलाई गर्छ, बाफ्रे यो त कस्तो रुख हो, तिमी क्रिस्चियन ईश्वर, हामी ईश्वर होइन, किन गरेको हाम्रो प्रोफेसन भन्छ उनीहरू, तपाईँले इमोसनल बनाउनु लागि। अनि मान्छेहरू यर्दन नदीमा गएर बप्तिस्मा लिइरहेछ, पास्टरहरू रेभरेन्डहरू सब गएर के अरे यर्दन नदीमा, जरुरी छैन, बप्तिस्मा एउटै मात्रै हो। आमेन, सिधो कुरा। र यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो प्रस्थान पुस्तकमा पनि यीशु देखिएको छ। आमेन। हाम्रो फोकस चाहिँ के हो? उत्पत्तिमा पनि यीशु देख्यो भनेर मैले भने नि, यीशु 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 जस्तै टाइप, यीशु नभए तापनि केही न केही कुनै जुन कुरो चाहिँ यीशुलाई दर्शाउँछ त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो नि त।
हजुर।
त्यसले गर्दा प्रस्थानको पुस्तक आज हाम्रो पुस्तक भएको छ। त्यही कारण हामी त्यो पुस्तकलाई हामी मान्छौँ। आमेन, बुझ्नुभयो? नम्बर 1 मोसा। मोसा आफैले यीशु दर्शाउँछ। कसले दर्शाउँछ अरे?
यसो दर्शाउँछ।
मोसालाई हेर्दाखेरि कसले दर्शाउँछ? यीशुलाई त कसरी दर्शाउँछ त्यो हेर्नुपर्छ हामीले। नम्बर 1 पहिला को अरे? मोसा।
मोसा।
यहाँ यीशु भनौँ न, यसलाई भनौँ, यसलाई प्रस्थानमा यीशु देखा पर्नु। ओके, कसरी देखा पर्दैछ त? अब हामी हेर्दैछौँ। पहिला को अरे? मोसा। अब मोसाको चाहिँ के भयो? पहिलो कुरो पढ्नुहोस्, व्यवस्था विवरण 18:15 पढिदिनुहोस्।
व्यवस्था 18:5।
18:15, व्यवस्था विवरण 28:15, 18:15, Deuteronomy chapter 18 verse 15।
परमप्रभु तिम्रा परमेश्वरले
परमप्रभु तिम्रो परमेश्वरले तिम्रै बीचबाट, इजरायलीको बीचबाट है,
तिम्रै बीचबाट तिम्रै दाजुभाइहरूबाट
तिम्रै दाजुभाइहरूबाट
म जस्तै एउटा
म जस्तै एउटा।
भविष्यवक्ता तिम्रा निम्ति खडा गर्नुहुनेछ।
मुसाले के भन्दैछ? परमेश्वरले हाम्रै बीचबाट, हाम्रै दाजुहरूबाट म जस्तै, को जस्तै अरे? म जस्तै, म मुसाले आफैलाई भन्दैछ, इजरायलीसँग भन्दैछ, म जस्तै एकजना
भविष्यवक्ता तिम्रा निम्ति खडा हुनेछ।
अगमवक्ता के गर्छ अरे, भविष्यवक्ता के गर्छ अरे, खडा गर्छ।
तिमीहरूले तिनकै कुरा ध्यानसित सुन्नु।
तिमीले तिनको कुरा ध्यानसँग भनेपछि उसले यीशुको विषयमा बोल्दैछ कि हाम्रै बीचबाट उद्धारकाण्ड कहाँबाट आयो? नेपालबाट?
इजरायल,
इन्डियाबाट? हजुर, नेपाली जातिबाट?
इजरायलको
कहाँबाट आयो? यहुदीहरूबाट। आमेन, यहुदीहरूबाट आयो। अनि परमेश्वरले भन्दैछ यहाँ हाम्रै भाइहरू बीच, हाम्रै मान्छेहरू बीचबाट परमेश्वर एकजना अगमवक्ता, म जस्तै अगमवक्ता भने को?
येशू।
पछि दिइसकेको छु मैले, के लाउनु? अब यहाँ ध्यान सुन्नु है, अब इम्पोर्टेन्ट कुरा आउँदैछ। यत्रो कुरो देखाएर अहिले म तपाईँलाई बताउँदै जान्छु। मोसाको विषयमा त्यहाँ मोसा होइन, मोसा मुसाले के भन्दैछ? म जस्तै एकजना अगमवक्ता भनेपछि मुसा अगमवक्ता थियो, यीशु पनि मुसा जस्तै के थिए? को थियो? एउटा नम्बर 1, हजुर क लेखौँ ल, अगमवक्ता नम्बर ख्रिस्टपूर्व अनुमान अथवा त्यसलाई के भन्छ भने एन्टी क्राइस्ट बोथ, जसरी ख्रिस्टपूर्व जसरी यीशु ख्रिस्ट चाहिँ आउँदैछ भन्ने कुरो मुसाले के बताए
अनुमान।
अनुमान
लगायो कि हेर हाम्रो बिचमा त हाम्रो भाइहरूमध्ये म जस्तै एकजना अगमवक्ता के हुँदैछ, पूर्ण अनुमान, पहिल्यैदेखि एस्टिमेसन, पहिल्यैदेखि के गर्दैछ एउटा अगमवाणीको रूपमा बोल्दैछ।
आउनुहुँदैछ।
कसरी चाहिँ? तर एउटा कुरो याद गर्नु त, यीशु मुसा चाहिँ होइन, मुसा यीशु होइन। लेखेछ नि, मुसा भन्दा पनि बढकर यहाँ पर है भनेर लेखेछ। यीशुले भनेन व्यवस्थाभन्दा पनि यहाँ ठुलो यहाँ छ, मन्दिरभन्दा पनि ठुलो
कोही यहाँ छ, कोही यहाँ छ,
यहाँ
कोही यहाँ छ, मुसाभन्दा कोही ठुलो,
यहाँ छ।
यहाँ
अब्राहमभन्दा ठुलो कोही यहाँ छ भने सकेको मान्छेले के गर्यो? रिसाए। र एउटा पूर्ण निर्माण होइन आउँछ भन्ने कुरो। अच्छा, दुवैजना पढ्नुहोस् त, दुवैजना बाल्यकालमा
बाल्यकाल
मृत्युको
मृत्युको जोखिममा।
जोखिम
थाहा छ तपाईँलाई? यीशु जन्मिँदा पनि 2 वर्षदेखि तलकोहरूलाई मार्नु भनेर, जति छोरा जन्मेको छ 2 वर्षको तलहरूलाई के गर्नु रे? मार्नु, यहुदीको नानीहरूलाई मार्नु। त्यसरी नै मुसा जन्मिँदा पनि थिए नानीहरू 2 वर्षदेखि नानीहरू सबै के गर्यो?
मारिए।
सबै त्यो हिजो निमर्दै मार्नु भनेर भनेको थिए। बुझ्नुभयो? भने त्यो कुरो बताउँदैछ नि त, टाइप भन्छ यसलाई, टाइप। त्यस्तै जस्तो उसलाई हेर्दाखेरि जस्तै। हामी मुसाले कसलाई दर्शाउँछ भनेको चाहिँ कसलाई? यीशुलाई दर्शाउँछ। आमेन। पढ्नुहोस्, अरूको सेवा गर्न प्रसिद्ध थियो दुईजना, को को?
अरूको सेवा प्रसिद्ध थिए।
मुसा पनि यीशु पनि।
यीशु पनि
मुसाले के गर्यो? अरूकै सेवा गर्यो, बरु आफू बिचरा पस्न पाएन कनान देश। परमेश्वर देखायो माथिबाट हेर छोरा, माथिबाट हेर, टाढोबाट हेर, राम्रो लाग्यो, राम्रो लाग्यो, तर त्यहाँ जानु पाउँदैनस्। हेर्नु त, ती इजरायलीहरूले गर्दा ऊ के भयो? कनान देश जान पाएन। बुझ्नुभयो?
हजुर।
उसले सेवा गरेन, पुरा इजरायलीको सेवा गरेको नि त, पुरा 40 वर्ष यता कहाँ यता ल्याएर 40 वर्षसम्म बिहानदेखि बेलुकासम्म उनीहरूको के गर्थे?
सेवा।
काउन्सिलिङ, सेवा गर्थे उनीहरू। त्यो यीशुले के गर्नुभयो? म सेवा गराउन होइन, तर सेवा गर्न आएको हुँ। आमेन। र यीशुले सेवा गर्नुभयो। आमेन। उहाँ दास हुनुहुन्थ्यो। उहाँले लेखेको छ नि फिलिपी 2:5 तपाईँले 10 सम्म पढ्नुभयो भने उहाँले परमेश्वरको तुल्य भएर पनि आफूले के गर्नुभयो? दासको रूप धारण गर्नुभयो। आमेन। आफूलाई के गर्नु? शून्य गर्नुभयो। आमेन। उहाँले के गर्नुभयो? अरूको के गर्नुभयो? सेवा गर्नुभयो। यीशुले अरूको के गरेको छ?
सेवा
सेवा गर्नुभएको छ। मध्यस्थ,
मध्यस्थ।
दुईजना मध्यस्थ हो। इजरायली यहाँ छ, फरौन फिरो यहाँ छ होइन?
हजुर,
मुसा कहाँ छ?
बिचमा छ।
इजरायलीको केस लिएर कहाँ जान्थ्यो?
फरकमा।
फेरि फरोको कुरो लिएर यता जान्थ्यो। के गर्थ्यो? एउटा मध्यस्थ थियो, मिडिएटर, मध्यस्थ, बिचमा के गर्ने, बोल्ने व्यक्ति। त्यसै यीशु को हुनुहुन्छ?
मध्य
परमेश्वर र मानिसको बिचमा एउटै बिचवाई, एउटै मध्यस्थ, अर्थात् यीशु जो धार्मिक हुनुहुन्छ अथवा जो मानिस मनुष्य हुनुहुन्छ भनेर लेखेको छ।
मध्य।
र दुईजना मध्यस्थ हो नि त। मुसाले के कसलाई बताउँदैछ?
येशू।
येशूलाई, प्रभु येशूलाई।
आमेन। प्रभु, तर ऊ होइन, मुसा त यीशु होइन नि, याद यो पनि मुसा त यीशु रहेछ नभन्नु।
करेक्ट करेक्ट।
जस्तै मुसाको जीवनले चाहिँ कसलाई दर्शाउँदैछ?
दर्शक प्रभु येशूको।
र यसले चाहिँ यो पुस्तक हाम्रो निम्ति धेरै इम्पोर्टेन्ट छ भन्ने कुरो नि बुझ्नुहुँदैछ?
हजुर,
आमेन।
अच्छा, अर्को अङ्ग छ, व्यवस्था दिने। मुसाले व्यवस्था दियो। मुसा व्यवस्था कसबाट आयो?
मोसाबाट।
परमेश्वरले कसबाट कसलाई दियो?
मोसालाई दियो।
मुसाद्वारा हो नि त। त्यसरी नै नयाँ नियम कोद्वारा?
प्रभु येशू, प्रभु येशूबाट, प्रभु येशूबाट, प्रभु येशूबाट, प्रभु येशूबाट, प्रभु येशूबाट।
उद्धार कसद्वारा? शान्ति कसद्वारा? चङ्गाई कसद्वारा? आमेन। आनन्द कसद्वारा? स्वर्ग जाने बाटो कसद्वारा? अन्त व्यवस्था दिने व्यक्ति उही हुनुहुन्छ। आमेन। जसरी मुसाले व्यवस्था दियो, यीशुले पनि के दिनुभयो?
व्यवस्था।
आमेन। पुरा नयाँ नियम उहाँको चारवटा पुस्तकको त्यो सुसमाचार मात्रै होइन, पुरा पुस्तकहरू यीशुकै हो। आमेन। पुरानो नियमले पनि त्यही कुरो बताउँदैछ नि, यहाँ प्रकट गर्दैछ। आमेन।
आमेन।
Amen.
अर्को 6 छुटकारा दिने अथवा मुक्ति भनौँ न, मुक्ति दिने। इजरायलीको छुटकारा कसले ल्यायो?
मोसाले।
मुसा ल्यायो। इजरायलीहरूलाई मिश्रको गुलामीबाट कसले छुडायो?
मोसाले।
मुसाले। उनीहरूको निम्ति उद्धारकर्ता हो, इजरायलीहरूको उद्धारकर्ता। त्यसरी नै नयाँ नियममा संसारको उद्धारकर्ता को?
प्रभु येशू, प्रभु येशू।
मुक्तिदाता को? र दुईजना के छ प्यारालेल हेऱ्यो भने मुसाले जे गरेको छ त्यो कुरो चाहिँ यीशुले गरेको के रहेछ त्यहाँ छ भने त्यो भन्छ नि, यो भनेर प्रकाश कुरो ल्याउँदैछ।
रिफ्लेक्स।
आमेन। र मुसाले कसलाई दर्शाउँदैछ?
प्रभु येशू।
यीशुलाई दर्शाउँदैछ। टाइप भन्छ यसलाई, टाइप मिटाइदिउँ,
सबैले लेखिसक्नुभयो? हेर्नुहोस् है।
लेखेँ लेखेँ। यता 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 लेख।
भोलि पर्सि यस्तै हुन्छ होला।
म त ढिलो भयो भनेर लेखेको होइन त, म त लेख्ने नै हो। भयो
होइन, तपाईँ फेसबुकमा हाल्नु सक्नुहुन्छ यो इम्पोर्टेन्ट कुराहरू। भयो भयो, मिठो।
मेटाइदिनु।
त्यो माथि होइन, माथि त होइन, माथिको होइन, यो पनि होइन, त्यो अघि पनि होइन, त्यो देखा पर्नु भन्छ नि, यो त्यो फर्स्टमा त्यो मुसामा त मिठो मिठो
माथि
गए थाहा।
अच्छा, मेटाइदिइहालेँ
भयो भयो भयो, मिठो मिठो पुरा मिठो।
मेटाउनु।
मैले, पुरा मेटाइदिइहालेँ अघि नै।
प्रस्थानको पुस्तकमा को देखा पर्नुभयो?
येशू
यीशु देखा पर्नुभयो। कोद्वारा? मुसाद्वारा।
मोसाद्वारा।
मोसाद्वारा।
आमेन।
आमेन।
नम्बर 2, इङ्ग्लिसमा त पास ओभर। पास ओभर भनेको भनेको नि, पास ओभर भनेको चाहिँ यहाँ आयो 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 आयो, यहाँ नगएर के गर्यो?
घुमेर गयो।
घुमेर गयो,
बाइपास भन्नु न, ओभर, पास ओभर, माथिबाट के भयो?
बाइपास।
बाइपास भयो,
अनि परमेश्वरले भन्नुभयो जुन जुन घरमा के
छिटकारा
छिटका
रगतको छिटकाउ गरेको छ त्यो चाहिँ घर चाहिँ के गरिदिनु म?
छुँदिन।
र परमेश्वर के गर्यो? त्यहाँबाट पास हुनुभयो। जहाँ जहाँ छैन त्यो घरमा के हो? स्वत जेठा छोरा सबको खतम। त्यहाँ त त्योभन्दा डरलाग्दो त कोही पनि छैन, आफ्नो जेठा छोरा सबले गवाए त्यहाँ। अनि एउटा कुरो चाहिँ याद गर्नुपर्छ, जानेहरूमा खालि इजरायलहरू मात्रै थिएन, मिक्स मल्टिट्युड भनेको छ, मिसिएको भिड थिएछ, मिसिएको भिड थियो।
मिश्रीहरू पनि,
यहाँ नगर्नु 100% इजरायलीहरू थिएन त्यहाँ।
मिश्रीहरू पनि
अब मेरो छोरीले अर्कै जातिसँग बिहा गर्यो, के भयो? मेरो ज्वाइँ हो, मेरो परिवारमा आयो नि त, त्यो मिक्स मल्टिट्युड।
अब उसको घरमा नोकर काम गर्दैछ कोही, अथवा उसको पडोसी, अब कतिजना हुन्छ नि, अब तपाईँ कति हुनुहुन्छ नि, मुखबाट निक्लिहाल्छ, औ हाम्रो परमेश्वर चाहिँ भनेको छ कि छुटकारा गर्ने परमेश्वरले जेठो छोरा के गर्दैन अरे, मार्दैन अरे।
मार्दैन।
अनि के गर्यो उनीहरूले पनि के त्यसले गरे, कतिजना त्यसरी बाँचेको होला। अनि कतिजना मिक्स मल्टिट्युड, त म त्यो वचन तपाईँलाई देखाउन सक्छु, खालि इजरायली मात्रै थिएन, मिक्स मल्टिट्युड, मिसिएको भिड पनि त्यहाँ थियो। पुरा इजरायली नभएर कहीँ न कहीँ उनीहरूको रिस्तामा गाभिएकोहरू उनीहरू पनि त्यहाँ आएको थियो। र यो पाँच निस्तार भनौँ न, निस्तारलाई के भन्छ यसलाई?
पासोभर।
ल है खतम न, साह्रो पर्ने रहेछ है। मैले त निस्तार चाहिँ कसरी गर्दा भने एकछिन ल म फटाफट दिन्छु ल तपाईँलाई। ओके, यूहन्ना अहिले पढ्ने जरुरत छैन ल, 1:29 36, पहिलो कोरिन्थी 5:7, 29 29 36, पहिलो कोरिन्थी 5:7। नम्बर 3, म यो लेखी मात्रै जाँदैछु। 7वटा पर्व भनौँ न, इजरायलीहरू कतिवटा पर्व मान्थे थाहा छ तपाईँलाई?
सातवटा।
7वटा। अब हामीले मान्न पर्दैन। त्यो 7 पर्वले के बताउँछ? यीशुलाई बताउँछ। निस्तारले के बताउँछ? कसलाई बताउँछ?
प्रभु
प्रभुले यीशुलाई बताउँछ। आमेन। जस्तो मेमना बद्ध भयो, त्यसो यीशु पनि के हुनुभयो? बद्ध हुनुभयो। 7वटा त्योहार, 7वटा त्योहारले पनि त्यो बताउँछ। पेन्टिकोसको दिन जे जे भन्छ नि, पहिलो फल, यो सबै के हो? सबै त्योहार चाहिँ कसलाई बताउँछ? कसलाई बताउँछ?
प्रभु येशूलाई।
यीशुलाई बताउँछ। प्रस्थान भएर उनीहरू कहाँ गयो? बप्तिस्मा कहाँ गयो अरे?
बप्तिस्मा।
प्रस्थान भएर उनीहरू कहाँ गयो? बप्तिस्मा भयो नि।
भयो।
अच्छा, मैले अस्ति त बाइबल स्टडीमा भनेको थिएँ, चर्चमा पनि बोलेँ, रोमी 6:2 अनि 3 बप्तिस्माले के बताउँछ? यीशुसँग मर्नु
अनि फेरि उठ्नु।
अनि यीशुसँग गाडिनु अनि यीशुसँग बौरिनु।
फेरि हजुर।
यो भयो त सेममै त्यही कुरोमै पहिलो कोरिन्थी 10:1-4 त्यहाँ लेख्छ मुसाको बप्तिस्मा, बादलको बप्तिस्मा। के अरे? कुन चाहिँ बप्तिस्मा? बादलको बप्तिस्मा। बादलको बप्तिस्मा के भनेको? यो समुद्र हो, पानी यताबाट आउँदैछ, यता जाँदैछ, इजरायलीहरू यहाँबाट जाँदैछ, माथि के छ?
निस्केर बादल छ,
बादल। कसको बप्तिस्मा?
बादल।
बादलको बप्तिस्मा। त्यहाँ लेख्छ बादलको बप्तिस्मा। उनीहरूले इजरायलले बादलको बप्तिस्मा लिएको छ भनेर घरमा गएर पढ्ने सबै, मेरोमा अहिले टाइम छैन पुरो पढाउने, यो गरेर चाहिँ तपाईँले घरमा पढ्नु, बुझ्नुभयो? यो प्रस्थान बप्तिस्माले पनि के हो? प्रस्थान निस्किनु कसले बताउँछ? बप्तिस्मा कसले बताउँछ
इजरायलीहरू।
भने यीशु ख्रीष्टलाई बताउँछ नि त।
येशू ख्रीष्ट।
आमेन। किन मर्नु, गाडिनु, पौडी उठ्नु बताउँछ। नम्बर 5, मन्ना अनि पानी। यीशुले भन्नु भएन, म स्वर्गबाट उत्रेको को मन्ना होइन?
मन्ना हो, रोटी हो।
यूहन्ना 6 अध्याय पढ्नुभयो भने पुरा त्यहाँ के भनेको छ? यदि मेरो शरीरहरू खाएनौ भने, मेरो रगतबाट पिएनौ भने तिमीमा के छैन? जीवन छैन।
जीवन छैन।
बुझ्नुभयो? र मन्ना जसरी इजरायलीहरूको निम्ति माथिबाट के भयो? मन्ना झऱ्यो, त्यसरी नै यीशुले भन्नु स्वर्गबाट आएको मन्ना चाहिँ म नै हो, जीवनको रोटी म नै हो।
म नै हो, मै हो।
आमेन। त्यहाँबाट पानी, यीशुले भन्नु माथिबाट पानी हुने के भन्यो? जब के भन्यो? हामी प्यासले मर्न आँट्यो, के भन्यो? मुसाले चट्टानलाई हिर्काएपछि के भयो?
पानी भयो।
चट्टानबाट के आयो? पानी आयो नि, पानी आएन। त्यसरी नै यीशु के भन्नुभयो? यीशुले भन्नुभयो म पानी हुँ। म के हुँ? जीवनको पानी हुँ।
पानी हुँ।
यदि मलाई तैँले मागेको भए म तँलाई पानी दिने, तँ कहिले पनि तिर्खाउने थिएन।
थिएन।
म जीवनको के हो? जल हुँ। I am the living water. अनि त्यो त्यति बेला के गर्नुहुन्छ? प्रस्थानमा भएको मन्ना पानीले कसलाई बताउँछ?
प्रभु येशूलाई, प्रभु येशूलाई,
कसलाई बताउँदैछ? प्रभु यीशु। टाइप हो, टाइप। मन्नाले यीशुलाई बताउँछ, पानीले पनि यीशुले त्यो गाना गाउँछ, गाना गाउँछ होइन? कुन चाहिँ? जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको, जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको, आएर पिव जीवनको पानी त्यो चट्टान येशू हो, आएर पिव जीवनको पानी त्यो चट्टान येशू हो। आमेन। मरिबा कादेशमा जुन पानी निस्किन्छ चट्टान चाहिँ को हुनुहुन्छ अरे? यीशु हुनुहुन्छ। त्यो हिब्रूको पुस्तकमा लेखेको छ। आमेन। बुझ्नुहुँदैछ?
हजुर,
टाइप यो सब प्रस्थानको पुस्तकमा लेखेको कुरोहरूले चाहिँ कसलाई बताउँदैछ? कसलाई दर्शाउँदैछ? यीशुलाई। ओके, दुईटा कुरो बताएर म बन्द गर्दैछु। निवास स्थान अथवा वेदी, वेदी भन्छ नि, टेबरनेकल। वेदीलाई पनि कसले बताउँछ?
प्रभु येशूलाई,
प्रभु यीशुलाई बताउँछ। आमेन, हालेलुया। आँगन, पवित्र स्थान, महापवित्र स्थान।
महापवित्र स्थान
पवित्र महापवित्र स्थान को जान्थ्यो?
मेन पुजारी
महापुजारी सालमा एकैपल्ट आउँथ्यो। त्यो महापुजारी को हुनुहुन्छ?
हारुन प्रभु येशू हुनुहुन्छ।
प्रभु यीशु।
आमेन।
आमेन। प्रभु यीशुलाई त्यो महापुजारी बताउँथ्यो। त्यति मात्रै होइन, त्यो बलिदानको त्यो रगत लिएर जान्थ्यो। को रगत लिएर जान्थ्यो? जसरी महापुजारी यीशुले पनि आफ्नै रगत के गर्थ्यो?
बलिदान
लिएर जानुभयो। आमेन। ओके, त्यहाँबाट फेरि के भन्छ? त्यति मात्रै होइन, जब यीशुले आत्मा उयो गर्दाखेरि जोडले कराएर जब उहाँले के गर्नु, आत्मा के गर्नुभयो? परमेश्वर दिँदाखेरि पवित्र स्थानको पर्दा के भयो?
सुम्पिनु भयो। फाट्यो।
आमेन। अब के गर्नु? पवित्र स्थानसँग हाम्रो के भयो? त्यो चाहिँ यीशु हो नि त। आमेन। सातौँ महायाजक, महायाजक, याजक अथवा महापुजारी। ओके, यो मैले दिनु बिर्सेछु यहाँ। यो त्यो यहाँ निवास स्थान हिब्रू 9:10 अनि 18 पछि। ओके, यो पनि यहाँ महायाजक कसलाई दर्शाउँछ?
प्रभु येशूलाई,
हिब्रू 4:14 देखि 16 सम्म, 9:11 देखि 12 सम्म, 24 देखि 28 सम्म। बुझ्नुभयो? यो सब कुरोले महायाजकले कसलाई दर्शाउँछ?
प्रभु येशू।
यीशु को हुनुहुन्छ? महायाजक हुनुहुन्छ। आमेन।
आमेन।
ल, यो वचन तपाईँले आफैले पुरानो गएर होमवर्क त दिँदैन, कति पढ्दैछ थाहा छैन मलाई, लेखेको छ भने राम्रो हुन्छ तपाईँलाई। ओके, अब यसमा कुनै प्रश्न तपाईँलाई? जे सिक्यो त्यसबाट कुनै प्रश्न? छिटो छिटो समराइज, मैले सकेँ, बन्द गरेँ। कुनै प्रश्न?
एक्चुली मलाई एउटा क्वेसन थियो। एक्चुली यसबाट त होइन, यस पछाडि प्रस्थानकै पुस्तकबाट, तर के चाहिँ भन्दाखेरि त्यहाँनिर पनि एउटा चाड इजरायलीहरूले चाड मनाएको थियो नि, त्यो छप्रवासको चाड भन्ने, त्यो विषयमा चाहिँ जो मलाई जान्नु चाहेको थियो। छप्रवासको चाड मनाउँथ्यो नि उनीहरूले पनि एउटा निस्तार चाड, 12देखि उता चाहिँ निस्तार चाड, जब निस्तार चाड मनाए तब प्रभु येशू के भन्छ इजरायलीहरू त्यहाँबाट छुटकाराको निम्ति त्यो भएको थियो। र छुटकारा भए पश्चात चाहिँ उनीहरू जब इजरायलीहरू 40 सालसम्म त्यहाँनिर त्यो उजाड स्थानमा त्यो घुमिरहँदाखेरि तिनीहरूले त्यहाँनिर छुपरावासको चाड पनि मनाएको छ भनेर त्यहाँनिर मैले पढेको थिएँ। त्यसको खास चाहिँ मैले अलिकति जान्न चाहेँ।
हुन्छ, म त्यो सातवटा चाड जुन चाहिँ लेखेको छ नि, मैले भने नि त्यसले चाहिँ कसलाई दर्शाउँदैछ?
हजुर हजुर, प्रभु येशूलाई
यीशुलाई दर्शाउँदैछ, होइन?
त्यो म तपाईँलाई कुनै दिन हुन्छ म त्यो अलग्गै उयो गरेर तपाईँलाई म बताउँछु, किनभने झट्टै बताउनु अलिकति बुझ्ला, त्यसले कन्फ्युजन ल्याउन सक्छ र डिटेलमा गयो भने तपाईँलाई राम्रो हुन्छ। आमेन। र हाम्रो विकासजीले जुन प्रश्न राख्यो यसलाई हामी पछि गएर हेर्छौँ। तर एउटा कुरो सातवटा चाड भयो, चाड चाहिँ हामी मनाउनु पर्छ भन्ने कुरो चाहिँ होइन।
होइन,
चाडले चाहिँ ईश्वरलाई दर्शन पुरा भयो नि त, हामीले मनाउनु जरुरत छैन नि, बुझ्नुहुँदैछ? तर अहिले त मान्छेहरू क्रिस्चियन चाहिँ उल्टा भइरहेछ। के भन्नु, र यहुदीहरूको चाड हो यो, मनाउनु, यो यहुदीहरूको निम्ति मनाउनु राम्रो हो, तर हाम्रो लागि होइन त्यो।
चाड मनाउने।
ओके, अरू कुनै प्रश्न हुन्छ? कसले के सिक्यो? जस्ट एक एक मिनट समराइज।
म भन्छु एक मिनट चाहिँ मलाई चाहिँ म किन भन्छ मलाई आज एकदमै यो मलाई भन्नु मन लाग्यो, किनभने चाहिँ प्रभु येशू जब यो संसारमा आउनुभयो, प्रभु येशूले वचनले भन्नुभएको छ कि म व्यवस्थालाई उल्लङ्घन गर्नेको आएको होइन, तर व्यवस्थालाई पुरा गर्नु आएको हो भनेर भन्नुभएको छ।
ल,
साँच्चै नै आज मैले यो वचन बुझ्न सकेँ कि व्यवस्थाको पालन चाहिँ मोशाले जुन चाहिँ व्यवस्था दिएको थियो त्यो व्यवस्थाको वचन चाहिँ प्रभुले साँच्चै नै कसरी पुरा गर्नुभयो भन्ने वचनलाई आज मैले छर्लङ्गसँगले चाहिँ बुझ्न सकेको छु। तपाईँले कति बुझ्नु मलाई याद छैन, यति नै सबैलाई
आमेन। त्यो कारण क्रुसमा उहाँले भन्न सक्नुभयो, के भन्नुभयो? अब पुरा भयो। के भयो?
अब
It is finish. अब अनि पुरा व्यवस्था उहाँले उ गरिदिनु हो।
पुरा भयो,
के भन्नुभयो? रद्द गरेको होइन, तर पुरा गर्नु उहाँले। कुनै पनि व्यवस्था, कुनै पनि कुरो यहाँ लेखेको अगमबानीहरू, पुरानो नियममा कुनै कुरो उहाँले छोड्नु भएन। एक एकवटा अगमबानीहरूले उहाँले के गर्नुभएको छ?
पुरा गर्नुभएको छ
पुरा गर्नुभएको छ। अन्त उहाँले पुरा गरेर फेरि अब त्यो पुरानो नियमको चाडै मान्नु थाल्यो त के फाइदा भयो? आमेन। हामीले यीशुलाई पो फोकस गर्नुपर्छ। कसलाई?
प्रभु येशू।
प्रभु यीशुलाई पो लक्ष्य राख्नुपर्छ त। अहिले उल्टा भइरहेछ मान्छेहरू। होसियार। आमेन।
आमेन।
ल, अरू कुनै? रुबेन,
सबैलाई जय मसीह।
जय मसीह।
मैले चाहिँ आजको बाइबल स्टडीमा चाहिँ हामी बाइबल त यो प्रस्थानको पुस्तक मैले पनि धेरैपल्ट पढेँ, तर कसरी पढ्ने, के हो, किन, कहाँबाट, कसले भन्ने कुराहरू चाहिँ आज छर्लङ्गै भयो। मतलब यति साह्रै पढेर पनि किन रहेछ, कहाँदेखि रहेछ, अब छुटकारा कसरी भयो, अब कसरी चाहिँ प्रकाश पायो भन्ने कुराहरू हामीलाई थाहा थिएन, तर धेरै पढिरहेको थियौँ। तर चाहिँ किन रहेछ, कहाँ रहेछ, कसले रहेछ, कोबाट रहेछ, के को लागि रहेछ भन्ने कुराहरू चाहिँ एकदमै छर्लङ्गै भयो। अब आगेवाला पुस्तक पढ्दाखेरि पनि यो कुरा चाहिँ एउटा ध्यानमा राखेर एउटा सिक्ने मैले धेरै मौका पाएको छु। धन्यवाद।
तपाईँले बाइबललाई चाहिँ पढ्ने गर्नु। बाइबल पढ्दा त अध्ययन, बाइबल अध्ययनमा राम्रो बुझ्छ। हामी चाहिँ के गर्छ, बाइबल पढेको छैनौँ अनि यो गर्दा चाहिँ हामीले धेरैलाई हामी बोर हुनसक्छ, होइन? चाख लाग्नु चाहिँ तपाईँले बाइबल पढेको हुनुपर्छ।
आमेन।
अर्को हप्ता हामी कुन चाहिँ पढ्दैछौँ? कुन चाहिँ? लेवी व्यवस्था, लेभिटिकस।
लेभिटिकस।
आमेन। अर्को पालि हामी के गर्छौँ?
लेवी।
लेवी व्यवस्था अथवा लेभिटिकस, त्यो पुस्तकलाई हामी हेर्नेछौँ। Praise the Lord.
आमेन।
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 र प्रभुले आशिष दिउन् सबैलाई।